नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। संसदीय समितिले बालबालिकामा कोरोनाको जोखिम बढेको भन्दै वैकल्पिक माध्यमबाट पठन पाठन गराउन सरकारलाई निर्देशन। तत्काल स्कुल बन्द गरेर अनलाइन वा अन्य माध्यमबाट पढाउन सुझाव। बिहिबार आएको असिना पानीले धनकुटाको सिधुवा बजार लगायत क्षेत्रका किसानको करोडौंको बाली नष्ट, करिब 15 करोड बराबरको क्षति भएको किसानको भनाई। पछिल्लो 24 घण्टामा 900 जना कोरोना भाइरसका संक्रमित थपिए। प्रदेश 1मा 33 जना संक्रमित। तेह्रथुम र भोजपुर जिल्लामा चट्याङका कारण 2 जनाको मृत्यु। मृत्यु हुनेमा छतर गाउँपालिकाकी रेहिता मगर, भोजपुरकी वृद्धा राई। सुनसरीको बराहा क्षेत्र नगरपालिका 4मा बसको ठक्करबाट वृद्धको मृत्यु। मृत्यु हुनेमा 57 वर्षीय राजन कार्की। नेपाल पत्रकार महासंघ सुनसरीको हिजो पदस्थापन। सुनसरीको इटहरीमा पदस्थापन। र इटहरीको पुरानो रिसोर्ट रोयल रिसोर्टले आफ्नो 19औं वार्षिकोत्सव सम्पन्न। अब समाचार विस्तारमा। संसदीय समितिले बालबालिकामा कोभिड-19 को जोखिम बढेको भन्दै तत्काल विद्यालय बन्द गरी वैकल्पिक माध्यमबाट पठन पाठन गराउनका लागि सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको शुक्रबारको बैठकले यस्तो निर्देशन दिएको हो। विद्यार्थीको भौतिक उपस्थितिमा नै कक्षा सञ्चालन गरिरहेको र त्यसले बालबालिकामा संक्रमणको जोखिम बढाएको निष्कर्ष निकालिएको छ। समितिले स्वास्थ्य मन्त्रालयको विज्ञप्ति तथा विज्ञहरूको सुझावलाई ध्यानमा राखेर बालबालिका तथा युवाहरूको जीवन रक्षाका लागि तत्काल भौतिक उपस्थितिमा हुने सिकाइ बन्द गरी अनलाइन वा वैकल्पिक माध्यमबाट पठन पाठनको व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको हो। समिति सदस्य रमेश जङ रायमाझीले प्याप्सन एन्ड प्याप्सनहरूको आर्थिक चलखेलमा शिक्षा मन्त्रालय लागेको र निर्वाध स्कुल सञ्चालन गर्न दिएको आरोप लगाउनुभयो। मोरङको विराटनगरमा हिजो 14 जना बालबालिकामा कोरोना देखिएको थियो। पछिल्लो समय बालबालिका पनि प्रभावित बन्न थालेपछि स्कुल बन्द गरेर वैकल्पिक माध्यमबाट पठन पाठन गर्न भनिएको छ। केही दिन अघि मात्रै सीसीएमसीले देशका 14वटा जिल्लालाई अति संवेदनशील क्षेत्रको रूपमा घोषणा गरिसकेको छ। बिहिबार आएको असिना पानीले धनकुटाको सिधुवा बजार लगायत क्षेत्रका किसानको करोडौंको बाली नष्ट गरेको छ। असिना पानीका कारण किसानको करिब 15 करोड भन्दा बढी क्षति जनाइएको छ। छतर जोरपाटी गाउँपालिका 2, 5 र 6 नम्बर वाडा, महालक्ष्मी नगरपालिका 1, 8 र 9 नम्बर वाडाका किसानले लगाएको बाली नष्ट भएको हो। त्यस्तै तेह्रथुम जिल्लाको छतर गाउँपालिका 1मा बिक्रीका लागि तयारी अवस्थामा राखिएको तरकारी पनि क्षति पुगेको छ। स्थानीय व्यवसायी मेघेन्द्र गुरुङका अनुसार छतर जोरपाटी 2, 5 र 6 नम्बर वाडाको उन्नत जातको आर्केल मोटर, केराउ, मार्फा चौडा, रायोको साग, काट्न हुन लागेको माधुरी फुलकोपी र सबैभन्दा बढी आलु पूर्ण रूपमा नष्ट भएको छ। किसानले हजारौं रोपनी जग्गामा लगाएको बिक्रीको लागि तयारी अवस्थामा रहेको कृषि उपजका वस्तुहरू बिक्री गर्दा तत्काल पाउने तरकारीको कुल 15 करोड भन्दा बढी क्षति भएको बताइएको छ। आदिवासी जनजाति महासंघ छतर जोरपाटीका अध्यक्ष दीपक गुरुङका अनुसार 30 रोपनी जग्गामा लगाइएको आलु, साग, मटर कोसा, बन्दकोपी, फुलकोपी असिनाले चुटेको छ। पछिल्लो 24 घण्टामा 900 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 6158 नमुना PCR परीक्षण गर्दा 836 जना कोरोना संक्रमित थपिएका हुन्। यस्तै एन्टिजेन टेस्टमा 64 जनाको रिपोर्ट पोजिटिभ आएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै शुक्रबार कोरोना संक्रमितको संख्या 2,82,890 पुगेको छ। यस्तै प्रदेश 1मा 33 जना कोरोना संक्रमित थपिएका छन्। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङको विराटनगरमा 14, बुढीगंगा, रंगेली, लेटाङ र उर्लाबारीमा 1-1, झापाको बिर्तामोडमा 3, शिवसताक्षी र कन्काईमा 2-2, दमकमा 1, भोजपुरको अरुणमा 2 र भोजपुर नगरपालिकामा 1, सुनसरीको इटहरी र हरिनगरमा 1-1, उदयपुरको उदयपुरगढी र कटारीमा 1-1 जनामा संक्रमण देखिएको हो। प्रदेश 1 मा कुल संख्या 30,565 पुगेको छ। 29,878 संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमित 215 पुगेका छन्। बिहिबार आएको हावाहुरीका कारण धरान 12 स्वस्तिका चोक स्थित खानेपानीको रिजर्भ ट्याङ्कीको बिजुलीको तार र मेसिनरी संरचनाहरूमा क्षति पुर्याउँदा बजार क्षेत्रको खानेपानी समस्या भएको छ। हावाहुरीले रिजर्भ ट्याङ्कीको बिजुलीको तार र कन्ट्रोल प्यानलमा क्षति पुर्याएकाले विद्युत आपूर्ति हुन नसक्दा बजार क्षेत्रमा पानी खुवाउन नसकिएको खानेपानी व्यवस्थापन बोर्डका निर्देशक राजु पोखरेलले जानकारी दिनुभयो। कन्ट्रोल प्यानल बिग्रिएको कारण शुक्रबार धरानको 12, 9, 10, 11, 18 र 2 नम्बर वाडामा खानेपानी वितरण गरिएको थिएन। हिजो स्वस्तिका चोकदेखि पूर्व Chatara line, Bhanuchowk, Bagaicha line, Acharya line, Putali line, college road लगायतका स्थानहरूमा पानी वितरण गर्ने पालो रहेको थियो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। तेह्रथुम र भोजपुर जिल्लामा बिहिबार साँझ आएको असिना पानीसँगै आएको चट्याङका कारण 2 जनाको ज्यान गएको छ। तेह्रथुमको छतर गाउँपालिका 1 आङदिममा चट्याङले 11 वर्षीय रेहिता मगरको मृत्यु भएको हो। घरमै बसिरहेको अवस्थामा अचानक चट्याङ पर्दा मगरको ज्यान गएको थियो। मृतक बालिकाको शवलाई पोस्टमार्टमका लागि धनकुटा लगिएको शुक्रबारे प्रहरी चौकीले जनाएको छ। त्यस्तै भोजपुरमा पनि आफ्नै घरमा बसिरहेको अवस्थामा चट्याङले लाग्दा वृद्धा राईको ज्यान गएको छ। उनी चट्याङले लागेर बेहोस बनेकी थिइन्। टाउकोमा चोट लागेका कारण उपचारको क्रममा बिहिबार 7:30 बजेतिर मृत्यु भएको जनाइएको छ। सुनसरीको बराह क्षेत्र नगरपालिका 4 मा बसको ठक्करबाट वृद्धको ज्यान गएको छ। हिजो दिउँसो 12:45 बजेतिर चतराबाट झुम्कातर्फ गइरहेको ना 6 ख 7140 नम्बरको यात्रुवाहक बसको ठक्करबाट 57 वर्षीय राजन कार्कीको मृत्यु भएको हो। बसको ठक्करले उनको घटनास्थलमै निधन भएको इलाका प्रहरी कार्यालय महेन्द्रनगर सुनसरीले जनाएको छ। बससहित चालक बराह क्षेत्र 5 का 46 वर्षीय गोपाल गौतमलाई पक्राउ गरी कारवाही अगाडि बढाइएको छ। नेपाल पत्रकार महासंघ सुनसरीको हिजो पदस्थापन गरिएको छ। सुनसरीको इटहरी स्थित दुर्गा पार्टी प्यालेसमा महासंघका पदस्थापन गरिएको हो। चैत 25 गते सम्पन्न सुनसरीको निर्वाचनबाट संयुक्त गठबन्धनबाट जनक ऋषि राई अध्यक्षमा निर्वाचित बन्नुभएको थियो। समितिको पदाधिकारीमा सबै गठबन्धनबाट आए पनि खुल्लातर्फको सहसचिवमा भने बराबरी मत आएपछि दुवैलाई आधा आधा कार्यकाल चलाउन दिने सहमति बनेको थियो। पदाधिकारीको उपाध्यक्षमा प्रेस युनियन, माधव नेपालको प्रेस चौतारी र प्रेस संगठन बीच चुनावी साझेदारी भएको थियो। यता केपी ओली निकट प्रेस चौतारी र समाजवादी पार्टी निकटको प्रेस मञ्च बीच साझेदारी भएको थियो। प्रेस युनियनबाट रुष्ट बनेका दुईजनाले बागी उम्मेदवारी दिएका थिए। पदस्थापन कार्यक्रममा प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारी, सल्लाहकार कृष्ण विनोद लम्साल, हर्ष सुब्बा लगायतको उपस्थिति रहेको थियो। इटहरीको पुरानो रिसोर्ट रोयल रिसोर्टले आफ्नो 19औं वार्षिकोत्सव मनाएको छ। उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष भीम पौडेलले कार्यक्रमको उद्घाटन गर्नुभयो। उहाँले इटहरीलाई पूर्वको पर्यटकीय हबको रूपमा विकास गर्नका निम्ति रिसोर्टले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो। कार्यक्रममा होटल व्यवसायी संघ इटहरीका अध्यक्ष जीवन पराजुली, पर्यटन व्यवसायी भवेश श्रेष्ठ लगायतले बोल्दै इटहरीलाई पर्यटकीय हबको रूपमा विकास गरिनुपर्ने र त्यसका लागि उक्त रिसोर्टले भूमिका निर्वाह गरिरहेको बताउनुभयो। कार्यक्रममा एक दर्जन बढी कर्मचारीहरूलाई सम्मान समेत गरिएको रिसोर्टका सञ्चालक अमृत कार्कीले बताउनुभयो। रिसोर्टका अपरेसन म्यानेजर आरुण कार्कीले हाल 300 भन्दा बढी मानिस आट्ने गरी सभा हल निर्माण हुँदै गरेको जानकारी दिनुभयो। वार्षिकोत्सव कार्यक्रममा लाइभ म्युजिक समेत आयोजना गरिएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। संसदीय समितिले बालबालिकामा कोरोनाको जोखिम बढेको भन्दै वैकल्पिक माध्यमबाट पठनपाठन गराउन सरकारलाई निर्देशन। तत्काल स्कुल बन्द गरेर अनलाइन वा अन्य माध्यमबाट पढाउन सुझाव। बिहिबार आएको असिना पानीले धनकुटाको सिधुवा बजार लगायत क्षेत्रका किसानको करोडौंको बाली नष्ट, करिब 15 करोड बराबरको क्षति भएको किसानको भनाई। पछिल्लो 24 घण्टामा 900 जना कोरोना भाइरसका संक्रमित थपिए। प्रदेश 1 मा 33 जना संक्रमित। तेह्रथुम र भोजपुर जिल्लामा चट्याङका कारण 2 जनाको मृत्यु। मृत्यु हुनेमा छतर गाउँपालिकाकी रेहिता मगर, भोजपुरकी वृद्धा राई। सुनसरीको बराहा क्षेत्र नगरपालिका 4 मा बसको ठक्करबाट वृद्धको मृत्यु। मृत्यु हुनेमा 57 वर्षीय राजन कार्की। नेपाल पत्रकार महासंघ सुनसरीको हिजो पदस्थापन। सुनसरीको इटहरीमा पदस्थापन। र इटहरीको पुरानो रिसोर्ट रोयल रिसोर्टले आफ्नो 19औं वार्षिकोत्सव सम्पन्न। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।